Hello guys, welcome back another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। नेपालको वाइवाई चाउचाउसँगै केटाहरू चाहिँ बियर खाँदैछन्। उहाँ देख्न सक्नुहुन्छ हाम्रो डन साथी हो चाहिँ जापान खुइलित्त पारेको साथीहरू। के भने साथी हो, हाम्रो साथीले खाइरहेछ, खुइलित्त पारिरहेछ है जापान पुरै। केटाहरू त छुट्टै उसमा छन्। हाम्रो साथी पछाडि हेर्नुहोस् हाम्रो साथीलाई, अगाडि साथीहरू हामी चाहिँ गइरहेछौँ। हामी चाहिँ अब त्यस्तो ग्याङ परेन, एकदम खाने ग्याङ परेन, केटाहरू खाइरहेछन्। हामी चाहिँ त्यत्तिकै सपोर्ट गरिदिरह, कुरा हानिदिएको तिनीहरूसँग त्यस्तै कुरा गरिदिएको, ल खाऊ केटा हो खाऊ, इन्जोय गर्नुपर्छ भनेर। अब आफू त नखाने परियो, के गर्नु, त्यस्तै छ गाइजहरू। ऊ हाम्रो साथी हेन्सी साथी हो है, ऊ चाहिँ राजु साथी, पछाडि राजन साथी हाम्रो हेन्सी, अगाडि चाहिँ हाम्रो डन साथीहरू, जापानको डनहरू हो उहाँ चाहिँ, जापानको डनहरू हो। त्यस्तै छ। आज चाहिँ मौसम पनि एकदम बादल लागेर शीतल छ।
तारिफ गर्न त खुब आउँछ है।
हो, तारिफ होइन हो, तिमीहरू त्यस्तै छौ त, अब के तारिफ गर्नु हो, तिमीहरू भएकै त्यस्तै हो।
के गर्नु, नेपालबाट आएको यही 2 महिना 3 महिना हुँदैछ, नेपालकै पारामा बाँचिराख।
दिनमा नेपालको पैसा छ अहिलेसम्म बाँचिएकै छ, त्यस्तै हो।
ए 1 लाखले त कति 6 महिना पुग्छ हो हाम्रो।
केटाहरू
जति खायो नि सस्तो छ हो जापानमा। यो सस्तो
जापानमा जति बियर खाऊ के, पानी महँगो हुन्छ, बियर सस्तो हो के यो चाहिँ।
165को हो, सिधै कुरो 165 हो एउटाको, दुईटा खायो पुगिहाल्छ।
त्यही हो के। केटाहरू त्यस्तै हो, 6% हो, त्यही भएर
6%। कपाल काट्ने हेर त, आज केटाहरू काट्ने।
आज कपाल काटिदिएको पुरैको। यहाँ हेर्नु कपाल हो आज, सब केटाहरूले कपाल काटेर घुम्ने योजना। उसको कपाल हेर्नु हो छुट्टै हो। फेरि पछाडि राजन साथीको हेर्नु हो, केटाहरूले त खायो नि, उबिलले बियर खाएर जापान खाइसक्यो।
अब के गर्नु, 1300को कपाल यति फ्रीमा काटिदिने साथीहरू, 1300 के राख्नु भनेर मात्रै हो बियर खाएको।
हो त्यही त। नर्मल्ली जापानिज पसलहरूतिर कपाल काट्नु गयो भने चाहिँ 2500, 3000 यस्तो छ के। फेरि आफैले हामीहरूले एकले अर्काको कपाल काटेर खुइलित्त पारिदिएको। राम्रो छ कि छैन, कस्तो छ हौ?
तर के भन्नु हो, केटाहरू हरामी छ हाम्रो। मेनमार्कको त्यहाँको हुन्छ नि त, केटीहरूलाई के सिकाउँछ थाहा भन्छ।
नभनिदेऊ न।
नर्मल हो नेपालीहरूको दाल भात तरकारी भन्छ।
त्यो चाहिँ
हिजो के भन्यो सागर, के भन्छ सागर होइन हौ, गौरव ले भनेर मेनमार्कको केटीले भन्यो कि हिजो।
यिनीहरूको काम गर्ने ठाउँमा यस्तो हुने रहेछ, केटाहरूले नेपाली सिकाउने पनि कस्तो सिकाउँछन् हौ, लास्ट चाहिँ छाडा छाडा सिकाउने, त्यस्तो नसिकाऊ है,
हो त्यस्तो सिकाउँछ, हामी त म पो सिकाउँछु भाइ, क्लियर हो।
त्यस्तो सिकाउने काम चाहिँ नगर है अबदेखि। काम गर्ने बरु राम्रो राम्रो शब्दहरू सिकाउने हो,
तर अरू भन्दैन नि फेरि, तर अरूको नाम लिएर भन्दैन, त्यसले सिकेको भनेको त्यही
त्यस्तो काम चाहिँ नगर है।
अरू चाहिँ भन्दैन।
ल गाइज, हामी चाहिँ पार्कभित्र घुमिरहेको छौँ। एकदमै बबाल। यो चाहिँ म्याप, यो जापानिज ट्रेडिसनल ड्रेसहरूको फोटो राखेको छ ठाउँ ठाउँमा, यस्तो यस्तो छ भनेर। साथीहरू पनि यहाँ गइरहेछन्। एकदमै बबाल ठाउँ छ। हामीहरू चाहिँ घुम्न लाग्यो, पुरै बबाल। धेरै त्यस्तो गर्मी नि छैन, एकदम शीतल भएर आनन्द फिल आउने, एकदमै रमाइलो। भ्यूहरू पनि एकदमै बबाल छ, यस्तो बबाल छ। यो चाहिँ युएनओ पार्क हो, हामी युएनओ पार्कमा घुमिरहेको हो साथी। यहाँ चाहिँ युएनओ पार्क हो, उता लेखाएको छ त
ओए बिरलाहरूको के भन्छ?
युएनओ जू हो चाहिँ। एकदम बबाल रहेको छ गाइज। पुरै नाइट भ्यूमा त गाइज यो त खतरा आउँछ नि, नाइट भ्यू चाहिँ बबाल आउँछ यहाँको। आज चाहिँ बादल लागेर घाम लागेको थिएन, एकदमै बबाल भ्यू छ, नाइस ब्युटिफुल। यो चाहिँ उता चाहिँ कफी सप रहेछ, उता साइडमा कफी सप हो। यहाँ चाहिँ मान्छेहरू यहाँ बढी भिड छ, यस्तो बबाल छ है। उता चाहिँ पानीको पुरै छहरा छ कि टाइपको पुरै बबाल। आहो क्या बबाल हो कि गाइज। तपाईँहरू पनि एकचोटि आउनु भएको छैन भने आउनु होला। साथीहरूको हाम्रो ग्याङ देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ युएनओ पार्क आज चाहिँ बिदाको दिन टक्क घुम्नु पर्यो है भनेर चाहिँ हामीहरू घुमिरहेको। एकदमै नाइस ब्युटिफुल पिसफुल छ कि, एकदमै बबाल छ। उता चाहिँ पानीको पुरै छहरा के, पानीको छहरा छ कि पुरै देख्न सक्नुहुन्छ।
एकदमै पुरै ठुलो के पार्क, बवाल छ के, नाइस। यहाँ चाहिँ विदेशीहरू टन्नै के, मान्छेहरू नि टन्नै आएको छन्। घुम्नेहरूको चाहिँ लास्टै भिड छ क्या यहाँ चाहिँ। आज झन् त्यही माथि बिदा, मान्छेहरू त्यत्तिकै आइहाल्ने भयो। अनि घुम्न त फेरि इन्ट्री सिन्ट्री केही छैन, आनन्दले घुम्ने, फ्रेस हुने, जाने। टक्क देख्न सक्नुहुन्छ कसरी बसेका छन् सब टक्क पारेर यहाँ बस्ने हो। पानीको छहरा पुरै कस्तो बवाल हो। वाउ, what nice, क्या बवाल छ हौ यहाँ चाहिँ। ल गाइज, यो चाहिँ युवाना पार्क, मान्छेहरू यसरी बसेका छन् पुरै। एकदमै बवाल छ कि, एकदमै बवाल, कस्तो दामी छ कि, कस्तो दामी, कस्तो दामी। तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ गाइज हामी चाहिँ पार्कबाट बाहिर निस्किसके। यो चाहिँ बाहिर स्टेसन हो। यहाँ चाहिँ बवाल छ कि फेरि यहाँनिर पार्कको बाहिरनिर हो, बवाल भ्यू छ कि पुरै हुन्छ नि। उता चाहिँ अपा होटल हो, उता रुखले छेकेको छ। यो चाहिँ उताको अपा होटल भइहाल्यो। यहाँतिर चाहिँ बवाल सानो सानो स्टलहरू जस्तो राखेर पुरै बवाल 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 लुगाहरू राखेको छ। अनि यहाँ जापानिज ट्रेडिसनल कल्चरल ड्रेसहरू यस्तो यस्तो सबै राखेको छ। तर दामी छ नि हौ ठाउँ त। आऊ वाउ, कस्तो दामी ठाउँ छ हौ। जापानिज ट्रेडिसनल सामग्रीहरू चाहिँ यहाँ राखेको छ ठाउँ ठाउँमा। तर मान्छेहरू किन्ने बेच्ने सबै गरिरहेछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छन् गाइज, मान्छेहरू पनि धेरै आएको छन् यहाँ किन्ने बेच्ने के के हुन् जापानिज ड्रेसहरू यस्तो देख्नु। मान्छेहरू नि धेरै छन् हौ। उता पनि नाइट भ्यू हो छ नि। बवाल छ नि। हाम्रो साथीहरू कहाँ गयो, पछाडि छन् हौ। अगाडि चाहिँ एउटा बवाल मन्दिर रहेको छ, त्यही भएर चाहिँ हामी अगाडि गइरहेछौँ। एकदमै बवाल बवाल मन्दिर छ कि, एकदमै नाइट भ्यू भएर यस्तो साइनिङ लाइटहरू आएको छ। त्यही भएर चाहिँ अहिले हामी त्यहाँ हिँड्न भनेर यो अगाडि गइरहेछौँ। मन्दिर टाइपको छ, अब जाउँ हेरौँ कस्तो छ। ढोका चाहिँ अफ रहेछ, माथिदेखि बाहिरदेखि नै पुरै लाइटिङहरू छ, दामी छ एकदमै पुरै बवाल भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पनि खानेकुरा चाहिँ राखेको छ, सेन्टहरू आउनु लागेको छ, बब्बाल छ नि। वाउ, what a view, यस्तो हो नि। वाउ, कस्तो दामी हो।